नयाँ दिन, भलिबलको कुनै नयाँ किस्सा, नयाँ कथा। म फेरि पनि उपस्थित भइसकेको छु, योचोटि नयाँ पात्रको कथा लिएर, जसले नेपाली भलिबललाई काँधमा बोके, अझै पनि बोकिरहेका छन्, हिँडिरहेका छन्, तर थाकेका छैनन् अहिलेसम्म। यिनै नथाकेका पात्रहरू, उनीहरूको बारेमा म कुराकानी गर्ने गर्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। तपाईँ भलिबल प्रेमी हुनुहुन्छ भने यो अनुहार तपाईँको लागि नौलो होइन। यदि तपाईँले कहिलेकाहीँ मात्र महिला भलिबल लाइभ हेर्नुभएको छ भने पनि सायद यो अनुहार देखिरहनु भएको होला। यदि कभर्ड हलमै आएर वा देशका विभिन्न ठाउँमा कुनै पनि प्रतियोगितामा उहाँलाई देख्नुभएको छ भने तपाईँले ख्याल गर्नुभएकै होला। उनी 54 वर्षका भए, तर उनको एनर्जी हेर्दा कुनै युवाभन्दा कम लाग्दैन। एकदमै शालीन, आफूभन्दा सानो उमेरकै सँग पनि जहिले पनि भेट हुन्छ उनी आफू पहिला हात जोडेर शिष्टाचार व्यक्त गर्ने गर्दछन्, नमस्कार टक्र्याउँछन् मुस्कानको साथमा। उनले त्यसरी नै प्रस्तुत हुन जानेका छन्। आफ्ना खेलाडीलाई पनि त्यही अनुशासन र संस्कार दिएका छन् उनले। उनको मेहनत देख्दा जो कोही पनि प्रेरित हुन सक्छ। उनी हुन् नेपाली महिला भलिबलमा समर्पित एक लिभिङ लेजेन्ड भन्छु म उनलाई। प्रसिद्ध भलिबल एकाडेमी न्यू डायमन्ड र नेपालको अन्डर 20 महिला राष्ट्रिय भलिबल टोलीलाई सम्हालिसकेका प्रशिक्षक कुमार राई। नेपालको महिला भलिबलप्रति मानिसको चासो बढिरहेको बेला हामीले उनी जस्ता प्रशिक्षकको बारेमा धेरैभन्दा धेरै कुरा गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। आखिर महिला भलिबलको अहिलेको यो स्थिति आउनुमा उहाँहरूकै त ठुलो हात छ। न्यू डायमन्ड महिला भलिबल उत्पादनको फ्याक्ट्री हो भने कुमार राई त्यो फ्याक्ट्रीमा इन्जिनियर बन्नुहोस्, वर्कर बन्नुहोस्, जे भने पनि उनी नै हुन्। उनको बारेमा अरू के भनेर चिनाउनु। नेपाली भलिबल हिस्ट्रीकै one of the best player Pratibha मालीले नै उनलाई आफ्नो गडफादर भन्छन्।
आफ्नै छोरी जस्तो गर्नुभयो र अलिकति स्ट्रिक्ट हुनुपर्ने बेलामा स्ट्रिक्ट भएर साथी जस्तो हुने बेलामा साथी नै भइदिनुहुन्थ्यो होइन, रमाइलो गर्ने, ट्रेनिङ गराउने बेलामा हार्ड ट्रेनिङ नै गराएर हुन्छ होइन।
बाँकी तपाईँ आफै अनुमान गर्नुहोस्। उनको पहिचानमा भन्ने शब्दहरू एकदमै कम छन्। भलिबल खेल्न मात्रै होइन, भलिबल खेल्न सिकाएर राष्ट्रिय टोलीलाई मात्र 3 दर्जनभन्दा बढी खेलाडी उनले दिइसकेका छन्। त्यसमध्ये लगभग 1 दर्जन खेलाडीले त नेपालको जर्सी पनि लगाइसके। सङ्खुवा सभाको विकट गाउँ माल्टाबाट बुवाले दिएको 1000 रुपैयाँ, त्यसमा पनि प्लेनको टिकट काटेर बाँकी रहेको पैसासहित 2045 सालमा घरबाट पढ्न भनेर काठमाडौँ छिरेका थिए कुमार राई। उनलाई भलिबल अति नै मनपर्ने गेम। गाउँमा रहँदा पनि मोजाको बल खेल्दा पनि उनलाई हराउन सायदै सक्थे रे मान्छेहरू। ब्रिटिस र सिङ्गापुरे लाउरीहरू जब घर आउँथे, मिकासा भलिबल ल्याएर गाउँलेहरूलाई दिन्थे। उनलाई चाहिँ सिङ्गापुरे लाउरीले मिकासा बल र नेट दिएका थिए अरे पहिलो पटक। त्यही नेट र बललाई आफूलाई भन्दा बढी माया गरेर उनले जतनको साथमा राखे। अझ त उनी सिरानीमा राखेर समेत सुत्ने गर्दथे। यो लेभलको प्यासन थियो उनलाई भलिबलप्रति। 2048 सालतिर थानकोटमा ब्राइट फ्युचर स्कुलमा उनी पढाउन थाले। भलिबल खेल्नु त अब उनको पुरानो सोख। त्यहाँ वरपरका अभिभावकहरूले पनि उनी खेलिरहेको देखेर तपाईँ आफू मात्रै नखेल्नुहोस्, बच्चाहरूलाई पनि तालिम गराउनुहोस् भन्न थाले। उनले पनि सिकाउँदै गए। यो त उनलाई झन् मनपर्ने काम। ब्राइट फ्युचर छाडेपछि भने उनले अरू साथीहरूसँग मिलेर न्यू डायमन्ड स्कुल नै सुरु गरे। 2065 सालमा न्यू डायमन्ड एकाडेमीको स्थापना भएको थियो। एकाडेमी स्थापना हुने बेला महिला भलिबल तुरुन्तै गर्न सक्ने अवस्था चाहिँ थिएन, किनकि खेलाडीको सङ्ख्या निकै कम थियो, त्यसमाथि महिला। त्यो वर्ष पुरुष भलिबलको टोली निर्माण गर्ने प्रयास त गरे कुमारले, तर नियमित प्रशिक्षणका बावजुद पनि राम्रो नतिजा आएन पुरुष भलिबलमा र पुरुष खेलाडीमा खेलप्रति त्यो लगाव र अनुशासनको पनि उनले कमी पाए। त्यसपछि त उनले अर्को वर्ष एथलेटिक्समा पनि प्रयास गरे राई त्यहाँ पनि सफल हुन सकेनन्। तर विक्रमसम्म 2064 साल जेठबाट महिला भलिबल सुरु गरे। भाग्यले उनलाई यहीँ ल्याइपुर्याएको थियो, किनकि उनले यसपछि धेरै कुराहरू पाउनु थियो। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन। बाँकी त सबै परिणाम हामी सबैको अगाडि नै छ। न्यू डायमन्डले उत्पादन गरेको पहिलो ब्याचमा रेशमा भण्डारी, रमिला तण्डुकार, रञ्जना खड्का, मुना थापा, ममता थापा, निशा खड्का, बिना मोक्तान, प्रतिभा माली र पानामिका राईहरू थिए। पानामिका उनकै छोरी थिइन्। त्यसपछि कृपा अधिकारी हुँदै हालसम्म सलिना श्रेष्ठ, झरना श्रेष्ठ, ललिता नाथ, वाल्मिका आचार्य, रिमा कुमार, प्रगति नाथ, एन्जेला प्रधान, यी सबै नाम तपाईँले सुनिरहनु भएको होला। सुमित्रा रेग्मी अब पछिल्लो समयकी हटकेक, सलिना बुढा मगर भलिबलमा चिनिएका नामहरू हुन्। उनीहरू आउने दिनमा ठुलो लेभलमा अझ कम्पिट गर्न सक्नेछन्, त्यो उनीहरूमा खुबी देखिन्छ। 80 वर्षपछि कर्ममा र त्यसपछि धर्ममा हुन्छु भनेर भनेका छन् कुमार राईले। रिटायरमेन्ट अघि कम्तीमा पनि 90 डिग्रीमा स्पाइक हान्न सक्ने खेलाडी उनले उत्पादन गर्ने योजना बनाएका छन्। उनको त्यो सपना नै भन्दा हुन्छ। कभर्ड हलमा खेल्दा त्यो बल ड्रप भएर माथि बिजुलीको बलमा छुने होस् रे, युरोपियन स्ट्यान्डर्डको, अनि न्यू डायमन्डलाई इन्टरनेसनल एरिनामा लैजाने सपना देखेका छन् कुमार राईले। तर आर्थिक अभावले गर्दा एकाडेमी चलाउन निकै गाह्रो छ। त्यसमाथि ट्रेनिङको लागि आफ्नै कभर्ड हल छैन। कुमारको मनमा अझ ठुलो दुःख त 12-13 वर्षको बच्चा बेलादेखि तयार पारेका खेलाडी राम्रो खेल्ने भएपछि विभागीय टोलीले लैजाँदा हुन्छ। आफूले धेरै अभाव र पीडा सहेर हुर्काएका खेलाडीहरूले क्लब छाड्दाको पीडा कुमारले धेरै पटक बेहोरेका छन्। रमिला तण्डुकारले क्लब छाड्दा 4-5 दिन त उनी सुत्न नै सकेका थिएनन् रे। न्यू डायमन्डबाट सिकेर रेशमा भण्डारी, रञ्जना खड्का, मनिषा तामाङ र रश्मिता तुराहरू एपिएफतिर लागे। कृपा अधिकारी नेपाली सेनाको सहसेनानीमा नाम निकालेपछि आर्मीमा गएकी थिइन्।
अहिलेसम्म गुरुलाई प्रतिभा माली, ललिता नाथ जस्ता खेलाडीहरूले भने मजाले साथ दिएका छन्, छाडेर गएका छैनन्। खेलाडीले क्लब छाड्दा उनको वर्षौंदेखिको योजनामा धेरै धक्का पुग्ने गर्दछ। धेरै मेहनत गरेर तयार पारेको टोलीको एउटा मात्रै खेलाडी पनि गयो भने कमजोर पक्ष बन्न जान्छ। प्रतिभा मालीको ब्याच हुर्किएपछि भने कुमारले त्यो पीडा बेहोर्नु परेको छैन। अधिकांश खेलाडीहरू उनीसँगै छन् अहिले, जसमा सलिना पनि एक हुन्। कुमार राईले भारतको चेन्नईमा पुगेर कोचिङमा लेभल 2 सम्मको कोर्स पुरा गरेका छन्। न्यू डायमन्डमा शिक्षक र प्रशिक्षक उनी दुवै भूमिका निर्वाह गर्दै आइरहेका छन्। यसै वर्ष नेपाल भलिबल सङ्घ एनभिएले मालदिप्समा भएको कावा अन्डर 20 भलिबल च्याम्पियनसिपको लागि चाहिँ कुमार राईलाई मुख्य प्रशिक्षकको जिम्मेवारी सुम्पिएको थियो। कुमार राईको आगामी दिनमा पनि नेपाली भलिबलप्रतिको समर्पण, त्याग र यो यात्रा जारी रहोस्, हाम्रो शुभकामना। Thank you legend. र तपाईँहरू पनि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले आजसम्म तपाईँहरूसँग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनेर भिडियोमा भनेकै छैन, तर आज मैले केही भन्नु पर्दैन, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। Bye bye, see you again.